काठमाडौँ उपत्यकाको पश्चिम भेगमा अवस्थित चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 थानकोट महादेव स्थानमा अवस्थित चन्द्रागिरि बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारीहरूको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सहकारी मध्ये एक सहकारी हो। हालै यस चन्द्रागिरि बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 18औं वार्षिक साधारण सभा यही मङ्सिर 21 गते शनिबार त्रिभुवन स्मारक पार्कमा एक औपचारिक कार्यक्रम गरी सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष शिवशङ्कर मानन्धरको सभाध्यक्षतामा कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष केबी उप्रेती लगायत अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी गरिएको थियो। कुल 11,441 जना सदस्यहरूमध्ये 69% सदस्यहरूको उपस्थितिमा 18औं साधारण सभाले 14% लाभांश र संरक्षित पुँजी फिर्ता कोष वितरणका साथै विभिन्न प्रस्तावहरू पारित गरेको छ।
झन्डै 19 वर्ष पहिले 25 जना सदस्यहरूको 25,000 सेयर पुँजीबाट सुरुवात भएको यस संस्था आज विभिन्न आरोह अवरोहहरू पार गर्दै यस साधारण सभासम्म आइपुग्दा आजको मितिसम्म सदस्य सङ्ख्या 11,440 जना सेयर सदस्य महानुभावहरू हुनुहुन्छ भने यस संस्थाको स्थिति विवरण 190 करोड पुगेको बेहोरा यहाँहरूलाई जानकारी गराउन पाउँदा निकै खुसी लागेको छ। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन यहाँ सदस्य महानुभावहरूले जुन किसिमको अपार माया, साथ, सहयोग र विश्वास दिलाउनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा गरेका छौँ। समुदायको विश्वास, सदस्यहरूको अपार मायाले गर्दा यस संस्था निरन्तर प्रगतिको मार्गमा अगाडि बढिरहेको छ। साथै संस्थालाई सहकारीको सिद्धान्त, यसका मूल्यहरू र सहकारी ऐन नियम तथा नियमन कार्य, बदलिँदो परिवेश, प्रतिस्पर्धात्मक वित्तीय बजार, प्रविधिको विस्तार आदि कुराले गर्दा संस्थाले तीव्र रूपमा विकास र परिवर्तनको फड्को मार्नुपर्ने आवश्यकता पनि रहेको छ।
2076 असार मसान्तसम्ममा रु 1 अर्ब 72 करोड कुल सम्पत्ति रहेको यस संस्थाले रु 4 करोड 25 लाख सञ्चालन मुनाफा हासिल गर्न सफल भएको थियो भने 2076 कार्तिक मसान्तसम्ममा संस्थाको कुल सम्पत्ति रु 1 अर्ब 93 करोड पुग्न सफल भएको छ।
आर्थिक वर्ष 75-76 को सञ्चालक समितिको प्रतिवेदन यस सभामा प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सदस्य र समुदायको हृदयमा अब्बल संस्थाको रूपमा स्थापित हुँदै आइरहेको यस संस्था यसका सञ्चालन प्रणालीलाई स्तरीय बनाउँदै अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय सेवा प्रदान गर्ने प्रक्रिया अनुसार एसियाली ऋण महासङ्घ अक्कुको प्राविधिक सहयोगमा नेक्सुनद्वारा सञ्चालित एक्सेस ब्रान्डिङ कार्यक्रममा सहभागी भइसकेको छ। अत गुणस्तरीय सेवाद्वारा सदस्यहरूलाई सन्तुष्टि प्रदान गर्दै सदस्यहरूको जीवनस्तरमा सुधार ल्याउनु नै हाम्रो मुख्य ध्येय रहेको छ। आजको यस गौरवमय 18औं वार्षिक साधारण सभामा यहाँहरू समक्ष आर्थिक वर्ष 2075-76 को वार्षिक आय विवरण, नगद प्रवाह विवरण लगायत अन्य वित्तीय विवरणहरूको साथमा वर्षभरि संस्थाले गरेका मुख्य मुख्य क्रियाकलाप र आगामी वर्षको मुख्य मुख्य कार्यक्रम र प्रक्षेपित वित्तीय स्थिति सहितको कार्यपत्र प्रस्तुत गर्न पाउँदा अत्यन्त गर्व र खुसी अनुभूति भएको छ। सहकारीको पहिलो सिद्धान्त बमोजिम कार्यक्षेत्रभित्रका बासिन्दाहरूलाई वित्तीय सेवा प्रदान गर्न संस्थाले सदस्य प्रवेश खुल्ला राखेको छ। यसै सन्दर्भमा यस वर्षको सदस्य सङ्ख्या गत वर्षको सदस्य सङ्ख्या 10,244 रहेकोमा आर्थिक वर्ष 2075-76 मा थप 1140 जना सदस्यहरूले थप सदस्यता लिनुभएको छ भने सेयर हस्तान्तरण, बसाइसराई, मृत्यु लगायत विविध कारणबाट 239 जना सदस्यहरूको सदस्यता खारेज भई आर्थिक वर्षको अन्तमा 11,145 जना सदस्य कायम रहेको छ। यस हिसाबले यस वर्ष 8.80 सदस्यता वृद्धि भएको देखिन्छ। सेयर पुँजी गत आर्थिक वर्षको जम्मा सेयर पुँजी रु 9,26,92,800 भएकोमा आर्थिक वर्ष 2075-76 मा 10% वृद्धि भई जम्मा सेयर पुँजी रु 10 करोड 20 लाख पुग्न सफल भएको छ। यस संस्थाको सेयर पुँजी सहकारी ऐन 2074 ले जारी गरेको सेयर र बचतको अनुपातभित्र नै कायम रहेको छ। दिगो विकास लक्ष्यमा टेवा पुर्याउने हेतुले वस्त्र तथा पुस्तक सङ्ग्रह र वितरण कार्यक्रम सञ्चालन गर्ने, सदस्य शिक्षा कार्यक्रम अन्तर्गत व्यावसायिक साक्षरता, प्रविधि साक्षरता, वित्तीय साक्षरता तथा जीविकोपार्जनमा सहयोग सिद्ध हुने विभिन्न तालिम तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रम गर्ने, साना उद्योग तथा व्यवसाय स्थापना गरी स्वरोजगार सिर्जना गर्ने उद्देश्यले सहुलियत दरमा थोक तथा थोक कर्जा प्रदान गर्ने निकायहरूसँग समन्वय गरी सहुलियत ऋण प्रदान गर्न प्रयास गर्ने, विभिन्न तालिम अन्तर्क्रिया र गोष्ठीमा सहभागी हुने अवसर प्रदान गर्ने राष्ट्रिय सहकारी महासङ्घ, नेपाल लेप्सुन, राष्ट्रिय सहकारी ब्याङ्क, कास्कुन लगायत यस सभालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि स्थान उपलब्ध गराउने शहीद स्मारक प्रकृति प्रतिष्ठान, लेखा परिषद र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग पुर्याउनु हुने व्यक्ति तथा निकायप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसका साथै यस सभामा निर्णयार्थ पेश भएका प्रस्तावमा सभाको दोस्रो सत्रमा गहन छलफल र विचार विमर्श गरी सदस्यहरू ज्यूबाट रचनात्मक सल्लाह तथा सुझाव प्राप्त हुने विश्वासका साथ प्रतिवेदन अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी, जय चन्द्रागिरि।
उडाएर चाहिँ सम्मान गरौँ। हामी सबैजनाले विद्वताको सम्मान गरौँ जोरदार ताली बजाएर र सम्मान पत्र प्रमुख अतिथिज्यूबाट प्रदान गरिँदैछ। एकपटक फेरि जोरदार ताली।
समन्वय समितिको पनि कुरा जोड्दाखेरि, अब भूमिकाको पनि कुरा जोड्दाखेरि हामी सबैले पहिला त हामी साकोस ऐक्यबद्धतामा हामीले एकरूपतामा काम गर्नुपर्नेछ। त्यसका लागि अहिले नाफेस्कोनबाट अघि हाम्रो यहाँ सञ्चालक मित्रले पनि भनिसक्नु भएको छ, हामीले ब्रान्डिङको यसका प्रडक्टहरूको उपयोग गरेर हामीलाई स्वशासनयुक्त, सुशासनयुक्त र एकीकृत विकासको एउटा पाठशालाको रूपमा हामीले काम गर्नुपर्नेछ सहकारी साकोस अभियानमा। विशेष गरेर साकोस अभियानमा चाहिँ हामी वित्तीय कामलाई नै केन्द्रित गरेर गर्ने भएको हुनाले हामीले आफ्नो काममा प्रोफेसनलिजम विकास गरेर अब हाम्रा विभिन्न ब्रान्डहरू छन्, अहिले धेरै सहकारीहरू त्यसमा सहभागी पनि छन्। नेपाली स्ट्यान्डर्डलाई प्रोफेसनमा पनि प्र्याक्टिस गरिरहनु भएको हाम्रो चन्दागिरीमा सहकारीहरू हुनुहुन्छ, साकोसहरू हुनुहुन्छ। त्यसै गरी अब हाम्रो चन्दागिरीले त त्योभन्दा एसिया ब्रान्डमै प्र्याक्टिस गरिरहेको छ अहिले। र अनि अरू अरू सहकारीहरू पनि अब यो सुशासनका लागि एउटा मापदण्डका लागि हामी कप्स प्रोग्राममा गरिरहेका छौँ। मैले यति किन भन्नु परेको भने आज धेरै चन्दागिरीका धेरै सहकारी अगुवाहरू, लिडर्स मित्रहरू यहाँ हुनुहुन्छ, धेरै सहकारीको प्रतिनिधित्व भएको पनि यो ठाउँ छ। र अनि त्यति गर्दै अब अहिलेको अवस्था भनेको हामीले एकीकरणमा जानै पर्नेछ, ध्यान दिनै पर्नेछ र हामी साना तिना कुरामा, नामका कुरामा, लिडरसिपको कुरामा अब तानातान नगरिकन चाहिँ सहकारी सदस्यहरूको समृद्धिका लागि, सन्तुष्टिका लागि, सम्मानका लागि र अनि यो दोहोरो ड्युएल भूमिका नहुनका लागि, जस्तो दोहोरो सदस्यको भयङ्कर ठुलो सवाल छ अहिले। एउटा सदस्य 15वटा, अस्ति मैले एउटा पसलमा त्यो पासबुक गनेको थिएँ, 16वटा थियो। यो कुरालाई पनि घटाउन, दूर गर्न र सदस्यहरूलाई समृद्ध बनाउनका लागि सहकारी एकीकृत नै पहिलो कुरो छ र अनि योग्य व्यक्तिहरूलाई प्रपर प्लेसमेन्ट गर्दै गयो भने हामीले कर्मै राम्रो गर्यौँ भने नाउँको ठुलो धेरै औचित्य रहने छैन। त्यसो भएर आज धेरै सहकारी मित्रहरू पनि भएको र हाम्रा लिडरहरू पनि भएको अवस्थामा अब चन्दागिरीमा हामीले एकीकृत सहकारीलाई मूर्त रूप दिएर पनि चन्दागिरी अघि पर्नु परेको छ। यसमा हामी सबै साथ हुनु पर्नेछ र यसैलाई चाहिँ अब धेरै अनुभवी चन्द्रागिरि साकोसले पनि हामीले बस चलाउन अगुवाई गर्नुपर्नेछ भन्ने मेरो अनुरोध पनि छ।
सहकारीको जागरण अभियानमा चन्द्रागिरि साकोसले के गरेको छ भनेर यहाँ भाषण गरिरहनु पर्ने जरुरी देखिएन। यहाँ हेर्दाखेरि जसले पनि देख्ने भयो, यो एउटा मेला, ठुलो मेला। सहकारी संस्थामा सदस्यहरू आबद्ध हुनुभएको छ। उहाँहरूले पाउने सेवा, उहाँहरूले पाउने सुविधा कसरी अझ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा यो चन्द्रागिरि साकोस अझ अगाडि बढ्दैछ भन्ने मैले जानकारी पाएँ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ र एसियाली ऋण महासङ्घको संयुक्त आयोजनामा एक्सेस ब्रान्ड गुणस्तरीयताको जुन एउटा कार्यक्रम छ त्यसमा यस संस्थाले भाग लिइसकेको छ। आगामी दिनमा यस्ता साधारण सभा लगायत अरू कुराहरू पनि व्यावसायिक ढङ्गले नयाँ प्रविधिलाई जोडेर कसरी समयको पनि बचत र सदस्यहरूको सेवामा अझै गुणस्तरीयता ल्याउन सकिन्छ भन्ने कुरामा यो संस्थाले गर्ने नै छ भन्ने आशा लिएका छौँ। यसको लागि यस संस्थामा कार्यकारी प्रमुख पनि विभिन्न संस्थाहरूलाई एक्सेस ब्रान्ड दिलाउन सफल बनाएर यस संस्थामा आउनुभएको छ। व्यवस्थापनको पाटोमा पक्कै पनि उहाँले ठुलो सहयोग गर्नुहुनेछ। यो चाहिँ काठमाडौँ जिल्लाको लागि एउटा नमुना सहकारी बन्नेछ भन्ने हामीले आशा लिएका छौँ।
त्यसलाई हामीले राम्रोसँग त्यहाँ फिटिरहेका छौँ र एकजना बहिनी, सानो भाइ अथवा बहिनी आँखा चिम्म गरेर एउटा कुपन निकाल्नको लागि 6540, 6540 नम्बरको सदस्यले पाउनुभएको छ 10,000। तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँको नाम छ दिलमाया महर्जन।
आफ्नो मन्तव्य राख्ने क्रममा नेपाल बचत तथा ऋण सहकारी सङ्घ नेप्सकोनका सञ्चालक दीपक पनेरूले सहकारीहरू अब एकीकरणमा जुट्नुपर्ने धारणा राख्नुभयो।
यो नगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्छ। उहाँको नगरपालिकाभित्र अहिले झन्डै 150वटा संस्थाहरू यहाँ कार्यरत रहिरहेको छ। नगरपालिका मात्रै कार्यक्षेत्र बनाएर अनि प्रदेशको कार्यक्षेत्र सहित जोडिएका संस्थाहरू अझै बाहिर हुनुहुन्छ। अनि यो नगरपालिकामा झन्डै 10 अरबको पुँजी परिचालन भइरहेको छ। हजारौं व्यक्तिहरूलाई रोजगारी दिन सफल भइरहेको छ। आज त्यो तथ्याङ्क हामीले भन्न सक्ने गरेर आइरहेको छैन, देखाउन सक्ने गरेर आइरहेको छैन। त्यसको लागि नगरपालिकाले स्थानीय सरकार पनि भएको हुनाले एकीकृत योजना बनाएर यो सहकारी क्षेत्रलाई यो नगरको विकासमा कहाँ कहाँ जोड्न सकिन्छ, सहकारीसँग कुन कुन क्षेत्रमा सहकार्य गर्न सकिन्छ, यो योजना नगरले बनाउनु पर्छ भनेर हामीले पटक पटक यी विषयवस्तुहरू पनि उठाइरहेका छौँ। हामी छरिरहेका छौँ, हाम्रो पुँजी छरिरहेको छ, हाम्रो जनशक्ति छरिरहेको छ। हामीले एकीकृत योजना देखाउन सकिरहेको अवस्था छैन। त्यसका लागि यो पहल कदमी नगरपालिकाले गर्नुपर्छ भनेर हामीले पटक पटक यो आग्रह अनुरोध गरिरहेका छौँ। हामीले यो क्षेत्रमा मजबुत संस्था कसरी बनाउने, एकीकृत संस्था कसरी बनाउने, यो भन्नलाई सजिलो छ, गर्न गाह्रो छ।
ब्याट्री आउँदैन? ए म त्यो
ठुला ठुला संस्थाहरूलाई काहीँ न काहीँ अहमता छ, साना संस्थाहरूलाई काहीँ न काहीँ इगो छ। यो अहमता र इगोलाई, इगो घटाउने, अहमतालाई घटाउने अनि हामीले साँच्चीकै यो अभियानलाई बलियो बनाउन खोजेको हो भने हामीले आफ्ना मागहरूलाई, आफ्ना चाहनाहरूलाई, आफ्ना आवश्यकताहरूलाई, साँच्चीकै भन्नुपर्दा आफ्ना स्वार्थहरूलाई हामीले एकातिर पन्छाएर छलफल गर्ने भयो। छलफल यदि गर्छौँ भने साँच्चीकै हामीले भनेको जस्तो संस्था यो ठाउँमा हामीले।
मैले गरेको अध्ययन जो विदेशमा जाँदाखेरि विदेशमा जाने मान्छेहरूले नेपालभित्र भित्राएको रेमिट्यान्सले कति रोल खेल्छ भन्नलाई राष्ट्रिय यो जुन तथ्याङ्कहरूमा देखिन्छ करिब करिब 30% नेपालको कुल गृहस्थ उत्पादन चाहिँ रेमिटेन्सबाट धानेको छ यो भन्ने सुनिन्छ, तर त्यसले वास्तविक तल्लो लेभलको जुन घरबाट विदेश गएको छ, त्यो गएको छ, त्यो मान्छेहरूलाई चाहिँ कति सहयोग गरेको छ त भन्ने कुरा हेर्दा त्यो मेरो अध्ययनले मैले के पाएँ भन्दा त्यो डिपेन्डेबल छैन, त्यो भरपर्दो छैन। किनभने अहिले संसारभरि मन्दी सुरु भएको छ, त्यो संसारको मन्दीको कारणले गर्दा त्यो हाम्रा दाजुभाइहरू जो विदेशमा काम गर्न जानुभएको छ उहाँहरूको त्यो रोजगार सधैँ यसै गरी रहन्छ भन्ने छैन र यसमा हाम्रो अर्थतन्त्र यसैमा डिपेन्ड भएर बस्यो, यसैमा भर परेर बस्यो भने त्यो हाम्रो लागि दुर्भाग्य हुनेछ। तर यहाँ सहकारी जस्तो यो चन्द्रागिरि सहकारी जस्तो जहाँनिर 12,000 करिब सदस्य भएको ठाउँमा यो यहाँ हाम्रो चन्द्रागिरि नगरपालिकाको मेयरज्यू पनि हुनुहुन्छ, नगरपालिका सहकारी मिलेर जुन देशको अर्थतन्त्रको तेस्रो खम्बा एक खम्बा मानेको यो सहकारीलाई सँगै जान सक्यो भने हाम्रो देशबाट विदेश जाने जति पनि विदेशमा गएर पलायन भएको जुन श्रम शक्ति छ त्यो श्रमलाई हामीले हाम्रै ठाउँमा हाम्रै नगरमा रोक्न सक्यौँ भने त्यो हाम्रो चाहिँ त्यो बेलामा हाम्रो सस्टेनेबल डेभलपमेन्टको कुरा अथवा जुन हामी दिगो आर्थिक विकासको कुरा गर्छौँ त्यो दिगो आर्थिक विकास हो, जो न कि हामीले केही तालिम दिएर अथवा विदेश पठायौँ र विदेशबाट केही डलर भित्रियो भन्दैमा त्यो चाहिँ सस्टेनेबल पक्कै होइन। त्यसैले यो सहकारीले जुन काम गरिरहेका छ, सहकारीले जुन योगदान गरिरहेका छ, जुन यसको सिद्धान्त अनुसार each for all, all for each भन्ने जुन सहकारीको सिद्धान्त छ त्यसमा सबैले सबैको लागि काम गर्दाखेरि पक्कै पनि हामी कहाँ रोजगार वृद्धि हुने, हाम्रो उत्पादकत्व बढ्ने, हाम्रो उत्पादन बढ्ने यो भयो भने मात्रै देशको समग्र आर्थिक विकास हुन्छ र त्यो नै दिगो हुन्छ। त्यसैले मैले यो जुन यहाँको उत्साह देखाएको छ यो सहकारी म हरेक वर्ष जस्तो यहाँ साधारण सभाको बेलामा म फुर्सदले भ्याएसम्म आइरहेको छु, आउँछु र यो उत्साह जुन यहाँ देखेको छु त्यो उत्साहले पक्कै पनि सहकारीले सहकारीको साँच्चीकै सहकारी भने चाहिँ यस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ।
आफ्नो मन्तव्यको क्रममा चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले जनताहरूको रेमिट्यान्स मार्फत भित्रिएका र सहकारीमा जम्मा भएका सदस्यहरूको रकमलाई उत्पादन र रोजगारीमा जोड्नुपर्ने कुरामा जोड दिनुभयो।
बावजुद पनि आफूलाई उत्कृष्ट सहकारीको रूपमा जुन चन्द्रागिरि नगरपालिकामा आफूलाई उभ्याउन सफल भएको छ, म चन्द्रागिरि नगरपालिकाको तर्फबाट यो संस्थाप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र 12,000 भन्दा बढी शेयर सदस्य महानुभावहरूको बीचमा 1.75 अर्बभन्दा बढीको पुँजी सञ्चालन गरेर नगरपालिकाको शेयर सदस्य महानुभावहरूको आर्थिक जीवन स्तरलाई परिवर्तनशील बनाउनेको लागि जुन प्रयत्नशील रहनु भएको छ, म यो संस्थाप्रति पुनः एकपटक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिकाभित्र भर्खरै हाम्रा दीपक मन्दिर सरले भनिसक्नु भएको छ कि सबैभन्दा धेरै सहकारीहरू भएको नगरपालिका हो यो। दशौं अर्ब खर्बौं रुपियाँ चाहिँ यो सहकारी मार्फत समन्वय भइरहेको छ। र अब हामीले यी जति पनि बचत ऋण सहकारी मार्फत तथा बहुउद्देश्य सहकारी संस्था मार्फत हाम्रो नगरवासीहरूलाई जुन हाम्रो सेवा प्रदान गर्नुभएको छ आफ्नो आफ्नो कार्यक्षेत्रमा रहेर, अब बचत ऋण तथा अन्य पुँजी परिचालन भन्दा पनि अब उत्पादन र रोजगारलाई कसरी जोडिन सकिन्छ भन्ने सन्दर्भमा अबका सहकारी जानुपर्दछ भन्ने हाम्रो नगरपालिकाको धारणा रहेको छ। र नगरपालिकामा जननिर्वाचित पदाधिकारी आइसके पश्चात म आफू पनि एउटा सहकारी कर्मी भएको नाताले मैले नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारीहरूको एकीकृत रूपले विकास गर्नको लागि, एकीकृत रूपले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नको लागि सहकारीहरूको एउटा समन्वय समिति निर्माण गर्नुपर्छ भनेर हामीले चन्द्रागिरि नगरपालिकाले काठमाडौँ उपत्यकामा नै पहिलो पटक नगर स्तरीय सहकारी समन्वय सञ्जाल हामी निर्माण गरेका थियौँ, जसको अध्यक्ष अहिले भर्खरै हाम्रो केबी शर्मा सरले भनिसक्नु भएको छ। अब हामीले खोजेको चाहिँ के भन्दाखेरि यो सहकारी सञ्जालहरूले खोजेको, हाम्रो नगरपालिकाले सोचेको धारणा के भन्दाखेरि अब सहकारीहरू सबै मिलेर नगरपालिकाको रोजगार र उत्पादनलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा अब सहकारीले ठोस प्रस्तावसहित अगाडि आउन जरुरी छ। नगरपालिकाले र हामी आफैले र म व्यक्तिगत रूपले पनि पटक पटक हामीले राखिसकेका छौँ कि अब शेयर सदस्य महानुभावहरूको बचत गर्ने र ऋण प्रवाह गर्ने मात्र ठुलो कुरा होइन, अब रोजगार र उत्पादनसँगलाई जोड्नुपर्छ।
पचासौं करोड अरबौं रुपियाँ हामी रेमिटेन्स हाम्रो सहकारीले भित्र्याएका छौँ, हामीले भनेका छौँ। तर हाम्रा सेयर सदस्य महानुभावहरूको त्यो सम्पूर्ण विप्रेषण रकम चाहिँ उपभोगमुखी र खरिदमुखी जीवनशैलीमा गइरहेको छ। त्यसर्थ उपभोगमुखी जीवनशैलीलाई, खरिदमुखी जीवनशैलीलाई कसरी उत्पादनमुखी, बचतमुखी र प्रतिफल प्राप्त हुन सक्ने खालको योजनामा हामी हाम्रा पुँजीहरूलाई परिचालन गर्न सक्छौँ। कम्तीमा पनि विप्रेषणबाट प्राप्त भएको रकमबाट विप्रेषणको आधारित रहेका हाम्रा सेयर सदस्य महानुभावहरूलाई कसरी उत्पादन र रोजगारसँग जोड्न सकिन्छ, कसरी प्रतिफल प्राप्त हुन सक्ने खालका योजनाहरूमा हामी समावेश गर्न सक्छौँ, त्यस किसिमको ठोस अवधारणा अबका सहकारी सञ्जालहरूले, सहकारी सदस्यहरूले, सहकारीका अभियन्ताहरूले ल्याउन अत्यन्त जरुरी छ भन्ने म ठान्दछु।
कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका राष्ट्रिय सहकारी बैंकका अध्यक्ष श्री केबी उप्रेतीले चन्द्रागिरि काठमाडौँ जिल्लाभित्रको नमुना सहकारी संस्था हुनाले सदस्यहरूको वित्त परिचालनलाई उत्पादन र मूल्याङ्कनसँग जोडी सदस्यहरूको आर्थिक स्थिति सुधार ल्याउनको लागि चन्द्रागिरि साकोसलाई बैंकको तर्फबाट कुनै पनि सहयोग गर्न तत्पर रहेको विचार व्यक्त गर्नुभयो।
हामी अगाडि बढिरहेको छौँ। यसको तपाईँको ब्यालेन्स सिटले पनि तपाईँ देखिसक्नुभयो, हरेक कुरा अघिल्लो साधारण सभाबाट यो अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षको तुलना गर्दा सबै कुरा बढेको देख्नुहुन्छ। सदस्य सङ्ख्या बढेको देख्नुहुन्छ, निक्षेप बढेको देख्नुहुन्छ, कर्जा बढेको देख्नुहुन्छ, मुनाफा बढेको देख्नुहुन्छ र ब्यालेन्स सिट बढेर करिब 200 करोड 202 अरबको हाराहारीमा पुगेको यहाँले देखिराख्नु भएको छ। र सूचाङ्कहरूमा पनि नयाँ क्रममा छ। एसियाली ऋण महासङ्घको मापदण्ड, अकुको मापदण्डमा यो अगाडि बढिरहेको र त्यसमा सम्झौता भइरहेको कुरा यहाँ जानकारी गराइसकेको छ। यो संस्थाले जति नाफा गर्छ, नाफा गरेको 25% पहिला संरक्षित पुँजी फिर्ता कोषमा जम्मा हुन्छ। त्यसलाई काहीँ निर्णय गर्नु पर्दैन। साउनमा असारमा अडिट सिट दिन साथ साउनमा संरक्षित पुँजी फिर्ता कोषमा तपाईँको खातामा पठाइदिए हुन्छ। जसको बचत यो संस्थामा भइरहेको छ त्यो 25% छुट्याइएको रकमबाट तपाईँको रेसियोमा आधारमा जति बचत जम्मा गर्नुभएको छ साउनमा तपाईँको रेसियोको आधारमा 40% तपाईँको खातामा जम्मा हुन्छ साउनमा। अर्को, तपाईँले यहाँबाट ऋण लिनुभयो, तपाईँ हर्जाना तिर्नु भएको छैन, सबभन्दा ऋण लिएर सबभन्दा धेरै ब्याज जसले बुझाउँछ त्यसको आधारमा त्यो छुट्याइएको 25%बाट 60% तपाईँको खातामा साउनमै जम्मा हुन्छ। त्यसकारण त यो थप आम्दानी, यो एडिसनल प्रफिट त कसैले दिँदैन, सहकारीले मात्रै दिने हो। त्यस कारणले पनि मैले के भनेर आएको छु भने तपाईँका सबै वित्तीय कारोबार यो संस्थाबाट गर्नु पर्यो। पैसा नभएर होइन, अहिले झन्डै 2 अरब 1.5 150 करोडभन्दा माथि डिपोजिट यहाँ छ, पैसा नभएर होइन, तर सहकारीको पैसा थप आम्दानी तपाईँहरूलाई भएको हुँदा अरू यसमा मात्रै सदस्य हुनु पर्यो, सबै डिपोजिट यसमा हुनु पर्यो, सबै ऋण यसबाट लिनु पर्यो। त्यसमा त्यो ऋण लिएर डिपोजिट गरेको आधार तपाईँलाई केही अन्याय परेको छ, तपाईँलाई केही घाटा परेको छ भने तपाईँ यहीँ आएर बुझ्नुपर्छ, सल्लाह छलफल गर्नु पर्यो। प्रविधिको रूपमा, सिपको हिसाबले, क्षमता विकासको हिसाबले कुन कुरा सिकाउनु पर्यो, हामी तयार छौँ। संसारको कुनै पनि मुलुकमा त्यहाँ गएर त्यो नयाँ कुरा रहेछ, अमेरिकामा त्यो नयाँ कुरा रहेछ, बेलायतमा त्यो नयाँ कुरा रहेछ, युरोपमा त्यो नयाँ कुरा रहेछ, त्यहाँ सिकेर आएर मैले सिकाउनु पर्यो। म पिएचडी सहकारीमा पिएचडी गर्नु पर्यो, म फलानु देशमा जानु पर्यो, सहकारीमा डिप्लोमा गर्नु पर्यो, म फलानु देशमा जानु पर्यो, म सबै व्यवस्था राष्ट्रिय सहकारी ब्याङ्कले गर्नेछ।
हाम्रो आजको सन्दर्भमा मैले एउटा करिब करिब 18 वर्ष अगाडिको एउटा घटना हामी सम्झिन्छौँ। त्यति बेला हामी बचत समूहमा थियौँ र करिब करिब हामी अनौपचारिक रूपमा थियौँ र बचत अनौपचारिक रूपमा कति बस्ने, अब हामी यसलाई औपचारिक रूप दिनु पर्यो भन्ने कुरामा र हामी छलफल गर्ने क्रममा हामीले एउटा सहकारी, त्यो बेलामा सहकारी मुभमेन्ट अलिकति त थियो, तर त्यो अनुसार त्यो त्यति जनसमुदायमा त्यति हामीमा त्यति ज्ञान पनि थिएन।
र त्यही अवसरमा यो समुदाय हामीलाई आवश्यक हो भन्ने कुरा हामीले त जानकारी त भयो, तर त्यो कसरी जोडिने भन्ने कुरा हामीलाई थाहा थिएन। यही छलफलकै क्रममा हामीलाई यो बचत समूहलाई करिब करिब हामी 25 जनाको समूह र 25,000को पुँजी लिएर हामीले सहकारी त्यो बेलामा जिल्ला सहकारी कार्यालय काठमाडौँमा हामीले दर्ता गऱ्यौँ र त्यही दर्ता गर्ने 2-3 महिनापछि हामीले एउटा प्रारम्भिक साधारण सभा पनि सम्पन्न गऱ्यौँ। 2-3 महिनापछि र प्रारम्भिक साधारण सभामा करिब करिब हामी 58 जना सदस्यहरू थियौँ र त्यसमा करिब करिब 80% जति हाम्रो उपस्थित भएको थियो। र त्यही पछि त्यो बेलामा हामीसँग करिब करिब 3 लाखको पुँजी थियो। र अब त्यो अवस्थाबाट अहिले आज हामी 18औं साधारण सभामा आइपुग्दा अहिले स्थिति के बनेको छ तपाईँलाई थाहै छ। आज हामीसँग करिब करिब 12,000 सदस्यहरू रहेका छन् र पुँजीको हेर्ने हो भने पुँजीको सन्दर्भमा हेर्ने हाम्रो वास्ता अहिले करिब करिब 1 अरब 90 करोड पुगेको छ। यसबाट पनि धेरै कुरा पुष्टि हुन्छ, मैले धेरै बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र यही क्रममा प्रारम्भमा हामीले यो संस्थालाई एउटा सामान्य गर्जो टार्ने संस्थाको रूपमा मात्र हामीले हेरेका थियौँ। यति हुँदाहुँदै यस बिचमा हामीले यसले हाम्रा सदस्य यति हुँदाहुँदै अहिले आएर यो हाम्रा सदस्यहरूको यो संस्था अहिले हाम्रो महत्त्वपूर्ण सामाजिक आवश्यकता परिपूर्ति गर्नेदेखि लिएर हाम्रा साना मझौला उद्योगहरू सञ्चालनको लागि पनि यो संस्था अहिले उनीहरूको मुख्य वित्तीय स्रोत भएको छ। यति हुँदाहुँदै पनि यसै बिचमा पनि अहिले केही कतिपय कुराहरू हामीलाई विभिन्न निकायबाट पनि अब पुरस्कृत भएको छ र यसै बिचमा अहिले हामीले केही यो एक्सेस ब्रान्डिङको कार्यक्रम प्रवेश गरेका छौँ। यसबाट हामी धेरै उत्साहित पनि भएका छौँ। यति हुँदाहुँदै पनि अहिले केही हामी पुरा सफल भएका छौँ, हामी लक्ष्य प्राप्त गरेका छौँ त त्यो चाहिँ होइन। र हामी अहिले पनि यसलाई हामी एउटा जुन हामी एउटा ट्र्याकमा लान खोज्दैछौँ त्यो कुरा अहिले सम्पन्न हुन सकेको छैन। र यही बिच हामीले चाहिँ यही बिच हामीले अहिले व्यवस्थापनमा केही कमी कमजोरी हुँदाहुँदैको अवस्था पनि अहिले हामीले हाम्रो संस्थामा अहिले देशकै एउटा उत्कृष्ट हामीले सिओ पाएका छौँ। यसैबाट पनि हामीले संस्थाले एउटा सही मार्गदर्शन प्राप्त हुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ।
आर्थिक वर्ष 2076-77मा संस्थाले एटिएम मेसिन सञ्चालनमा ल्याउनुको साथै बैंकमा रहेको सदस्यहरूको खातामा रकम ट्रान्सफर गर्ने सुविधा थप गर्ने, अनलाइन सदस्यता ऋण प्रदान गर्ने, चन्द्रागिरीमा मात्र सदस्य बन्ने सदस्यलाई बचत र ऋणको ब्याज दरमा सुविधा र सहुलियत प्रदान गर्ने, स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने, साना उद्योग तथा व्यवसाय स्थापना गरी स्वरोजगारी सिर्जना गर्ने, सहुलियत ऋणहरू प्रदान गर्ने तथा सहकारी एकीकरण र सेवा केन्द्र स्थापना गर्ने जस्ता लक्ष्यहरू राखिएको कुरा संस्थाका प्रमुख कार्यकारी अधिकृत कृष्ण कुमार श्रेष्ठले जानकारी दिनुभयो। साथै संस्थाको कुल कारोबार 2 अरब 20 करोड र सदस्य सङ्ख्या 13,000 पुर्याउने समेत लक्ष्य लिएको बताउनुभयो।
आर्थिक वर्ष 76-77 को कार्ययोजना र अनुमानित बजेट पारित गर्नको लागि सबैजनाले जोरदार ताली बजाएर यसलाई पारित गरिदिनु होला। त्यस्तै गरी प्रस्ताव नम्बर 3 को आर्थिक वर्ष 75-76 को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पनि निर्णयार्थ प्रस्तुत भएको छ। अघिल्लो आर्थिक वर्षमा हामीले अघिल्लो साधारण सभाको निर्णय अनुसार हामीले सदस्यहरूले लगानी गर्नुभएको सेयरको लाभांश 12% नगद लाभांश उपलब्ध गराएका थियौँ भने यस सभामा सञ्चालक समितिले 14% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ र कुल नाफामा कर कटाइसकेर जगडा कोष कटिसकेपछि बाँकी रहन गएको नाफाको 25% रकम सदस्यहरूलाई कारोबारको आधारमा वितरण गर्नको लागि संरक्षित पुँजी फिर्ता कोषमा छुट्याइएको छ। अनि प्रक्रियामा रहेका संस्थाका लेना रकमहरू असुल गर्ने सम्बन्धी सम्पूर्ण अख्तियारी सञ्चालक समितिमा प्रत्यायोजन गर्नलाई पनि यस सभाले सञ्चालक समितिलाई प्रत्यायोजन गर्ने यो प्रस्ताव जोरदार ताली बजाएर पारित गरिदिनुमा हार्दिक।
समितिले समय समयमा संस्थाको मुख्य आर्थिक कारोबार, बचत तथा ऋण, सामाजिक सुरक्षणको सेवाहरू तथा अन्य गतिविधिहरूको निरीक्षण, अनुगमन, सुपरिवेक्षणको सन्दर्भमा देखिएका तथा सदस्यहरूबाट औपचारिक अनौपचारिक रूपमा प्राप्त सुझाव र गुनासाहरूको आधारमा यो प्रतिवेदन तयार पारिएको छ। यस संस्थाको कार्यक्षेत्रमा बसोबास गरिरहेका न्यून आय भएका तथा मध्यम वर्गका मानिसहरूद्वारा कठिन परिश्रमबाट आर्जित रकमलाई उज्जवल भविष्यको आशामा बचतमा परिणत गराई उनीहरूलाई वित्तीय सेवा प्रदान गर्दै जीविकोपार्जनमा सहजीकरण गर्न साथै सामाजिक सुरक्षणको सेवाहरू र अन्य गतिविधिहरूको माध्यमबाट सदस्यहरूको समृद्ध जीवन निर्माणमा कोसे ढुङ्गा साबित हुनु नै साकोसको सफलताको प्रतिबिम्ब हो।
741, 11,741 नम्बरको सदस्य सोम कुमारी घिमिरे। कुपनहरू 11,741 सोम कुमारी घिमिरे।
मेरो नाम लक्ष्मी तामाङ हो। सहकारी संस्थामा बसेर त्यसै 4-5 महिना कति भयो मलाई त्यति चाहिँ थाहा भएन होइन।
सेल रोटी, तरकारी, चिया लगायत अरू विभिन्न सदस्यहरूले उत्पादन गरेका सामानहरूको स्टलहरू हामीले राखेका छौँ भने त्यस्तै गरी यहाँहरू साधारण सभामा आउँदाखेरि आफ्नो स्वास्थ्य परीक्षण गराउन पनि सजिलो होस् भन्ने हिसाबले हामीले एउटा स्वास्थ्य शिविर पनि राखेका छौँ, जुन स्वास्थ्य शिविर मनमोहन शिक्षण अस्पतालको चाहिँ सहयोगमा हामीले आज यो शिविर गरिरहेका छौँ।
18औँ वार्षिक चन्द्रागिरि सभामा मलाई बस्दाखेरि एकदम खुसी लागेको छ, धेरै खुसी छु। अब बाँकी रकमहरू पनि ल्याएर म यहीँ राख्नेछु। जति भएको बाँकी रकम मेरो अरू त को पनि झिकेर म यहीँ ल्याएर राख्नेछु। एकदम खुसी छु, एकदम खुसी छु, म भन्नै नसक्ने खुसी छु। सधैँभरि म चन्द्रागिरि संस्थालाई एकदम मान्ने छु र म अरूलाई पनि भन्ने छु, मेरो साथीहरूलाई पनि भन्ने छु मैले यस्तो पाएँ भनेर।
यहाँलाई जानकारी गराउँ, चन्द्रगिरीका सम्पूर्ण सदस्यहरूलाई उक्त अस्पतालमा स्वास्थ्य उपचार गराउँदाखेरि यहाँले 15%को छुट प्राप्त गर्नुहुन्छ।
अनि मैले पुरस्कार सायद यो पनि पाएँ।
नमस्कार, हामी साधारण सभा 18औं यो के भन्छ सहकारीको 18औं साधारण सभामा हामीले स्टल राखिराखेका छौँ। यसको के भन्छ जुन हाम्रो आम्दानी स्रोत छ त्यसबाट हामीले धेरै वर्षदेखि हुम्ला जुम्लाका बच्चाहरू, अनाथ बच्चाहरूको लागि सहयोगार्थ ड्रेस, स्कुल भर्ना र खाद्यान्न, उनीहरूलाई चाहिँ पढाइको विभिन्न स्टेसनरी सामानहरू हामीले प्रदान गर्दै धेरै वर्षदेखि आइराखेका छौँ। त्यस कारणले हामीले सत्यसाई केन्द्रको तर्फबाट बच्चाहरूलाई शनिबार नित्य हामीले यिनीहरूलाई नैतिक शिक्षा बिहान 7:30 बजेदेखि 9 बजेसम्म, त्यसमा बच्चाहरूलाई खानाको पनि हामीले बिहान व्यवस्था, यो खाजाहरू खानाको लागि प्रत्येक शनिबार हामीले 7:30 बजेदेखि 9 बजेसम्म हामीले गरिराखेका छौँ।
कुमार महर्जन,
वीरेन्द्र भण्डारीज्यूलाई
चन्द्रागिरि नगरपालिका वडा नम्बर 7।
मन्तव्य यहाँ राखिदिनको
अब यसको सदस्य भएको म चाहिँ 10 वर्ष भइसकेँ। अब एक दुई पटक मैले ऋण पनि लिइसकेँ, ऋण पनि बुझाएँ, राम्रै छ, सजिलो लाग्यो होइन। तर अझ पनि अझ राम्रो काम गर्नको उद्देश्यको लागि अहिले बजार कम्पिटिसनमा जानको लागि मतलब ब्याज अलिक घटाउन पाए राम्रो होला कि जस्तो लाग्छ मलाई।
लेखा सुपरभिजन समिति लगायत व्यवस्थापन टिमले अवश्य पनि गर्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
सेवाहरू पनि अब एम्बुलेन्सको सुविधा छ, अनि औषधि उपचारहरू अब बिलहरू पेस गऱ्यो भने हामीलाई बिलहरूबाट पैसा सुविधाहरू पनि दिनुभएको छ, राम्रो पक्षहरू पनि छ।
अन्य हामीले अहिले आर्थिक यसको विवरणको बारेमा, अन्य कुराको बारेमा मैले धेरै यहाँ बोल्न आवश्यक ठानेको छैन।
अब हामीलाई घुम्नहरू पनि ठाउँ ठाउँ मन्दिरहरूको पनि व्यवस्था गर्नुभएको छ, गाडीहरूको पनि व्यवस्था गर्नुभएको छ, घुमाउनु पनि लैजानु भएको छ।
मभन्दा धेरै ज्ञाता यहाँ अभियान कर्मीहरू।
यी राम्रो पक्षहरू पनि देखिन्छ।